विवेकशील साझा पार्टी र रासोपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ र त्यो प्रभाव पनि भयो होला। किनभने अहिले म मेरो भन्दा माथि हामी, हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईँहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ।